Everybody, welcome to the online school. Online स्कुलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी लिङ्क इङ्ग्लिसको पेज नम्बर 136 मा रहेको रेगुलर एन्ड इरेगुलर भर्ब्स भन्ने पढ्न गइरहेको छौँ। यो एकदमै इम्पोर्टेन्ट छ है। रेगुलर एन्ड इरेगुलर भर्ब्स है। अब हेर्नुहोस् है, तपाईलाई मैले भर्ब भनेको के हो भनेर त पहिलाको भिडियोहरूमा बताइसकेको छु। भर्ब भनेको हो क्रिया, क्रिया अर्थात् यसलाई काम, जस्तै eat, read, dance, go, sit, cook, त्यस्तै गरेर भिजिट, त्यस्तै गरेर गिभ, खाने काम, पढ्ने काम, नाच्ने काम, जाने काम, बस्ने काम, पकाउने काम, डुल्ने काम, दिने काम, यो सबै चाहिँ भर्ब हो। अब यसको के हुन्छ त भन्दाखेरि भर्बको जस्तै हेर्नुहोस् ल, प्रेजेन्ट, त्यस्तै गरेर पास्ट, त्यस्तै गरेर past participle, PARTICIPLE, past participle form, यसरी तिनवटा फर्म हुन्छ हैन। अब यसमा चाहिँ पनि के हुन्छ, फर्म चाहिँ रेगुलर, REGULAR, regular र एन्ड IRREGULAR दुईटा फर्महरू हुन्छ है। फर इक्जाम्पल हेर्नुहोस् ल, अब म तपाईलाई पेज नम्बर 136 मा हेर्नुहोस् त, रेगुलर फर्ममा ड्रेसको पास्ट प्रेजेन्ट पार्टिसिपलमा प्रेजेन्टमा ड्रेस छ, पास्टमा ड्रेस्ड छ, त्यस्तै गरेर पास्ट पार्टिसिपलमा ड्रेस्ड। अनि प्रेजेन्टमा मुभ, पास्टमा मुभड, त्यस्तै गरेर पास्ट पार्टिसिपलमा मुभड है। यो भन्न खोजेको के हो भनेर तपाईहरु कन्फ्युज भइरहनु भएको छ होला, बिल्कुलै कन्फ्युज नरहनुहोस्। यो क्रिया भर्बको चाहिँ फर्म हो है। यो भनेको टेन्स भयो हैन, टेन्स भनेको काल, कालमा प्रेजेन्ट टेन्समा भर्बलाई कसरी लेख्ने, पास्टमा कसरी लेख्ने, पास्ट पार्टिसिपलमा कसरी लेख्ने भनेर चाहिँ बताउन खोजेको हो। त्यसको पनि रेगुलर र इरेगुलर चाहिँ फर्म हो है। यो चाहिँ भर्बको फर्म हो है यो चाहिँ। अब हेर्नुस् ल, यता छ भर्ब अनि यता छ प्रेजेन्ट, पास्ट र पास्ट पार्टिसिपल। अब हेर्नुस् ल, अब के हुने रहेछ यहाँ हेर्नुस् त, भर्ब ड्रेस हो, प्रेजेन्टमा के भयो ड्रेस, पास्टमा ड्रेस्ड, पास्ट पार्टिसिपलमा ड्रेस्ड। अब हेर्नुस् ल, जस्तै यहाँ छ मुभ, पास्टमा मुभड, पास्ट पार्टिसिपलमा पनि मुभड। अस्ति हामीले पढेको थियौँ पास्टमा लानको लागि चाहिँ डी अथवा इडी थप्दाखेरि पास्टमा जान्छ भनेर हामीले पढेको थियौँ अगाडिको भिडियोमा। यहाँ पनि त्यही नै भइरहेको छ है। यो चाहिँ जुन भर्ब चाहिँ डी अथवा इडी थप्दाखेरि पास्टमा जान्छ। प्रेजेन्ट टेन्सलाई बदल्नु पर्दैन। प्रेजेन्ट टेन्समा जुन वर्ड छ त्यसलाई बदल्नु पर्दैन, त्यसमा केही थप्दाखेरि नयाँ फर्ममा जान्छ भने त्यसलाई रेगुलर भर्ब भनिन्छ। तर जब टेन्सलाई परिवर्तनै गरेर नेक्स्ट वर्डै छुट्टै बनाउनु पर्छ भनेदेखि त्यसलाई इरेगुलर फर्म भन्छ। जस्तै अब इरेगुलरमा हेर्नुहोस् ल, IRREGULAR, इरेगुलरमा यही अब कस्तो हुन्छ, नो भनेको के हो? नो भनेको थाहा पाउनु भन्ने वर्ड हो नि है। अब नोको प्रेजेन्ट पार्टिसिपलमा के हुन्छ थाहा छ? प्रेजेन्टमा नो, पास्टमा के हुन्छ? न्यू, त्यस्तै गरेर पास्ट पार्टिसिपलमा के हुन्छ? KNOWN, known हुन्छ। अब हेर्नुहोस् त, तपाईँले यहाँ फरक देखि नै हाल्नुभयो। फरक के भयो? माथि भनेको चाहिँ नोलाई इडी थप्न मिल्दैन यसमा है। माथिको ड्रेसलाई इडी थप्दा ड्रेस्ड भएको थियो पास्ट पार्टिसिपलमा, त्यस्तै गरेर पास्ट टेन्समा। तर यहाँ नोलाई KNOWED node भन्न मिल्दैन। यो न्यू भनेको वर्ड टिक पुरै फरक भयो, नन पनि वर्ड नै फरक भयो। यस्तोलाई चाहिँ भन्दो रहेछ इरेगुलर भनेर, बुझ्नुभयो त? त्यस्तै गरेर अर्को हेर्नुहोस् त, कम, COME कम, कम, कमको चाहिँ प्रेजेन्टमा कम, पास्टमा केम, त्यस्तै गरेर पास्ट पार्टिसिपलमा के हुँदो रहेछ? कम नै हुँदो रहेछ। यो भयो इरेगुलर। त्यस्तै गरेर यहाँ हामीलाई एक्सर्साइजमा गर्न दिएको छ, के भनेको छ भने थुप्रै वर्डहरू दिएको छ, त्यसलाई चाहिँ हामीले the classification of verbs into regular and irregular is based on how they are conjugated. The regular verbs do not change their base. Regular भर्बले चाहिँ तिनीहरूको बेसलाई परिवर्तन गर्दैनन्। From and take D or ED to form the past and past participle. D अथवा ED थपिन्छ भने the irregular verbs conjugated irregularly भनेर भनेको छ है। The following verbs occur in passage भनेर भनेको छ। अब यतापट्टि अर्को पेजमा हेर्नुहोस् त, make three columns, one for the present, one for the past and another for the past participle. Place each verb in its proper place, then supply the remaining two forms for each. For example भनेर दिएको छ। अब यहाँ हामीले दिएका वर्डहरूलाई चाहिँ प्रेजेन्ट, पास्ट र पास्ट पार्टिसिपल गरेर छुट्याउनु पर्ने छ। हामी फटाफट गरिहालौँ है त। प्रेजेन्ट, त्यस्तै गरेर पास्ट, त्यस्तै पास्ट, PARTICIPLE गरेर हामी अब यसलाई यहाँ लेख्दैछौँ, छुट्याउँदैछौँ। अब हेर्नुहोस् है, प्रेजेन्टमा लिभ, पास्टमा के हुने रहेछ? लिभ्ड। त्यस्तै गरेर पास्ट पार्टिसिपलमा लिभ्ड हुँदो रहेछ। गो, वेन्ट, गन है। यो तपाईहरुले याद गर्नुहोस्। Arrive, arrived, arrived है। त्यस्तै गरेर ask, asked, asked है। त्यस्तै गरेर believe, believed, है। त्यस्तै come, came, come, dress, dressed, dressed. त्यस्तै गरेर ड्रप, ड्रप्ड, ड्रप्ड। त्यस्तै ग्यादर, ग्यादर्ड, ग्यादर्ड है। त्यस्तै गरेर ह्यापन, ह्यापेन्ड, ह्यापेन्ड। त्यस्तै have, had, had है। हिट, यो चाहिँ hit, hit. No, knew, known. त्यस्तै गरेर land, landed, landed. Next make, made, made है। त्यस्तै गरेर अरू पनि हामी लाइन तानौँ है। अब हेर्नुहोस्, मेक पछाडि मुभ, मुभड, मुभड है। त्यस्तै गरेर put, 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 say, said, said, set, set, set. त्यस्तै स्ट्यान्ड, स्टुड, स्टुड। त्यस्तै गरेर स्टार्ट, स्टार्टेड, स्टार्टेड। त्यस्तै study, studied, studied. Take, took, taken. Talk, talked, talked है। त्यस्तै गरेर tell, told, told. Think, thought, thought. यसो गरेर चाहिँ हामीले पार्टिसिपलहरू पत्ता लायौँ। पास्ट टेन्स, प्रेजेन्ट टेन्स र पास्ट पार्टिसिपल पत्ता लायौँ है। त्यस्तै गरेर अब अर्को एक्सर्साइजमा हेर्नुहोस् त। नेक्स्ट एक्सर्साइजमा के भनेको छ? After you have done the preceding exercise, write R or I at the end of the conjunction To show whether the verb is regular or irregular. अब चाहिँ माथिको यो एक्सर्साइज गरिसक्यौँ। अहिले हामीले यो गरिसके पछाडि यसको पछाडि हामी अब रेगुलर हो भने आर लेख्छौँ, त्यस्तै गरेर इरेगुलर हो भनेदेखि हामी के लेख्छौँ, आई लेख्छौँ। यही गर्नु भनेर अब हामीलाई एक्सर्साइज गर्नको लागि दिएको छ। यो पनि हामी फटाफटी गरिहालौँ। प्रेजेन्ट भएको जसरी नै, त्यस्तै गरेर पास्ट, त्यस्तै गरेर पास्ट पार्टिसिपल अनि फर्म रेगुलर हो कि इरेगुलर हो भनेर गरिहालौँ। अब हेर्नुहोस्, क्लाइम्ब, क्लाइम्बको क्लाइम्ड, त्यस्तै गरेर पास्ट पार्टिसिपलमा पनि क्लाइम्ड नै। यो चाहिँ कस्तो खालको भर्ब हो त? रेगुलर, क्यापिटल लेखौँ, रेगुलर भर्ब हो। त्यस्तै गरेर it, at, eaten कस्तो खालको भयो? यो इरेगुलर भयो है, किनभने यहाँनिर बी क्लाइम्बमा इडी थपेर हामीले बनाएको थियौँ त्यसको पास्ट र पास्ट पार्टिसिपल, त्यसैले चाहिँ रेगुलर फर्म हो भने अब यहाँ के भएको छ हेर्नुहोस् त, इटमा इडी थपेको छैन, छुट्टै खालको वर्ड बनाएको छ, त्यसै कारणले यो चाहिँ इरेगुलर फर्म भयो है। HEAR hear, HEARD heard, त्यस्तै गरेर HEARD heard है, इरेगुलर भयो किनभने यहाँनिर इडी थपेको छैन। त्यस्तै गरेर like, LIKED liked, LIKED liked, यो कस्तो भयो? रेगुलर भयो। त्यस्तै गरेर लभ, लभड, लभड, यो पनि रेगुलर भयो। मिट, मेट, मेट, यो के भयो? इरेगुलर भयो। रन, ऱ्यान, ऱ्यान, यो पनि कस्तो भयो? इरेगुलर। सो, सोड, सोड, इरेगुलर भयो। सिट, स्याट, स्याट, यो पनि इरेगुलर भयो। स्माइल, स्माइल्ड, स्माइल्ड, यो कुन भयो त? रेगुलर भयो। स्टप, स्टप्ड, स्टप्ड, यो के भयो? रेगुलर भयो। टक, टक्ड, टक्ड, के भयो? रेगुलर भयो। त्यस्तै गरेर ट्राभल, ट्राभल्ड, त्यस्तै गरेर ट्राभल्ड, रेगुलर भयो। युज, युज्ड, युज्ड, रेगुलर भयो।
राइट, रोट, रिटन के भयो त? इरेगुलर फर्म भयो। यसरी हामीले फटाफट पत्ता लगायौँ। आशा छ तपाईँहरूले बुझ्नुभयो। अब हामीले अहिले जति पनि प्र्याक्टिस गऱ्यौँ नि, प्रेजेन्टमा के भन्ने, पास्टमा के भन्ने, भर्बलाई पास्ट पार्टिसिपलमा के भन्ने, यो अहिले मजाले याद गर्नुहोस्। पछि सेन्टेन्सको स्ट्रक्चरमा तपाईँले पछि काम लाग्छ। म तपाईँलाई टेन्सको फर्महरू पढाउँछु, त्यतिखेर तपाईँलाई काम लाग्छ। टेन्सको फर्महरूसँग मात्रै नभएर ग्रामरमा सबैतिर तपाईँलाई यो एकदमै काम लाग्छ। यो चाहिँ तपाईँले खोजी खोजी पढ्नुहोस्। तपाईँको टेक्स्ट बुकहरूको पछाडितिर यस्तो वर्डहरू दिएको हुन्छ, यस्तो वर्डहरू हेरेर खोजेर पढ्ने बानी गर्नुहोस् है। त्यस्तै गरेर अब पेज नम्बर 138मा हेर्नुहोस् त, राइटिङ भनेर दिएको छ। The passage that you have read in this unit has four paragraphs. The first paragraph introduces you to the subject. Here Galileo, the unusual man, and perhaps the background for what follows in the next two paragraphs. The fourth paragraph is a conclusion or a solution to the problems described in the preceding paragraphs. अब यहाँ के भनेको भने त्यो अगाडि हामीले ग्यालिलियोको पाठ पढ्यौँ, त्यो पाठलाई चार प्याराग्राफहरूमा बाँडेको र लेखेको छ अरे। पहिलो अनुच्छेदले तपाईँलाई विषयवस्तुमा प्रवेश गराउँछ। त्यहाँनिर ग्यालिलियो चाहिँ एक विचित्रको मान्छे हो भनेर वर्णन गरेको छ। त्यसै गरेर पछिल्लाका दुईटा अनुच्छेदहरूले चाहिँ त्यो प्यासेजको पृष्ठभूमि चाहिँ बताउन खोजेको छ। त्यस्तै गरेर चौथो प्याराग्राफमा चाहिँ कन्क्लुजन या कि अगाडिको कुराहरूको निष्कर्षलाई दिएको छ। अब यो पाठको संरचना कस्तो छ भनेर त्यहाँनिर फर्मेट देखाएको छ। हेर्नुहोस् त, 1 नम्बरमा इन्ट्रोडक्सन भनेर दिएको छ। इन्ट्रोडक्सन चाहिँ के को बारेमा त्यो प्यासेज हो भनेर चाहिँ छोटो इन्ट्रोडक्सन दिन खोजेको छ। ग्यालिलियोको बारेमा जानकारी दिएको छ फर्स्ट प्याराग्राफमा। त्यस्तै गरेर सेकेन्डमा चाहिँ डेभलपमेन्ट भनेको चाहिँ the conflict between the general belief and scientific experiment, मान्छेहरूले गर्ने विश्वास र ग्यालिलियोको वैज्ञानिक प्रयोग बिचको द्वन्द्वलाई चाहिँ सेकेन्ड प्याराग्राफको अगाडि सुरुको भागमा देखाएको छ भने त्यस पछाडि के छ? Observation finding against general beliefs, victory of dogmatic belief over scientific observation. त्यस पछाडि चाहिँ उसले गरेको निरीक्षण परीक्षणहरू अनि मानिसहरूले कसरी विरोध गरे भन्ने विरोधको कुरा, त्यस पछाडि उसले गरेको वैज्ञानिक परीक्षणमाथिको चाहिँ एकदम कट्टर विरोधको कुरालाई चाहिँ त्यहाँ देखाएको छ। के भयो त सेकेन्ड प्याराग्राफमा, सेकेन्ड प्याराग्राफको लास्टमा के भयो, त्यसको रिजल्ट चाहिँ ग्यालिलियोले गरेको कुरा गलत हो भनेर चाहिँ उनलाई जेल हालियो। त्यस्तै गरेर अब 3 नम्बरमा चाहिँ कन्क्लुजन सल्युसन छ। ग्यालिलियोलाई के गराइयो, आफूले भनेको कुरा गलत हो भनेर भन्न लगाइयो। उनले त्यो भनिसके पछाडि उनलाई जेलबाट मुक्त गराइयो। यसरी कन्क्लुजन सेट भएर चाहिँ यो प्याराग्राफ सिद्धियो। अब यो बताउनुको मुख्य कारण के हो भने तपाईहरूलाई प्यासेज लेख्न सिकाएको, प्यासेज कसरी लेख्ने भनेर। कुनै पनि कुराको प्यासेज लेख्दा सबभन्दा अगाडि इन्ट्रोडक्सन हुनु पर्यो। त्यस पछाडि इन्ट्रोडक्सन पछाडि प्याराग्राफ चेन्ज गरेर चाहिँ बडी प्याराग्राफ पनि भन्छ। त्यसमा चाहिँ के को विषयमा प्यासेज लेख्न खोजेको हो भन्ने कुरा मजाले लेख्नुपर्छ। त्यस्तै गरेर थर्ड प्याराग्राफ भनेको कन्क्लुडिङ प्याराग्राफ हुन्छ। त्यहाँनिर चाहिँ आफूले अगाडि भनेको कुराहरूलाई कन्क्लुजन गर्ने काम र निष्कर्षमा लाने काम गर्नुपर्छ है। त्यस्तै गरेर अब यतापट्टि हेर्नुहोस् त के भनेको छ यहाँनिर, सेभरल हन्ड्रेड इयर्स अगो के भनेको छ भन्दाखेरि history says that when Galileo was coming out of the court he murmured, यो अर्कै भाषामा भनेको छ, still it moves, referring to the movement of the earth round the sun. This statement expresses the conviction of Galileo that truth is Alterable by human belief or decisions of the court. The structure of the first paragraph has been analyzed for you. के भनेको छ भनेदेखि चाहिँ इतिहासले बताए अनुसार चाहिँ ग्यालिलियो अदालतबाट बाहिर निस्किँदाखेरि जब उनलाई मैले भनेको सबै कुरा झुट हो भनेर भन्न लगाइयो, त्यति भनेर उनी जब अदालतबाट बाहिर निस्किँदा उनी आफैमा फतफताउँदै के भन्दै थिए भने पृथ्वी सूर्यको वरिपरि घुम्दैछ, पृथ्वी सूर्यकै वरिपरि घुम्छ, मैले अघि कोर्टबाट बाहिर निस्किनलाई जे भने तापनि पृथ्वी नै घुम्छ सूर्यको वरिपरि भनेर आफै फतफताउँदै थिए। यो विचार चाहिँ अदालतको निर्णय र मानिसहरू उनले जुन कुरा भन्दै थियो त्यो चाहिँ अदालतले मानिसहरूले नपत्याएर केही पनि फरक पर्दैन, रियालिटी यही हो भन्ने कुरामा चाहिँ ग्यालिलियो चाहिँ एकदमै ढुक्क थिए। अब यहाँ के भनेको छ भने पहिलो अनुच्छेद यहाँनिर चाहिँ हाम्रो लागि गरेर देखाएको छ अरे। के भन्दैछ यहाँनिर हेर्नुहोस् त, सेभरल हन्ड्रेड इयर्स अगो, यसले के जनायो? यसले चाहिँ टाइम जनायो। त्यस्तै गरेर in the small town of Pisa in Italy, place जनायो। There lived an unusual man, त्यो मान्छेको डिस्क्रिप्सन जनायो। His name was Galileo. Galileo was a professor of mathematics, यो चाहिँ ग्यालिलियोको परिचय भयो। He always dressed in strange clothes and used to walk around the town talking to himself. The people of Pisa were never quite sure whether Galileo was totally crazy or an amazing genius. अब के भयो त? समस्या भयो नि यो। मानिसहरूलाई के कुराको समस्या गराएको थियो? ऊ चाहिँ एकदमै क्रेजी हो कि एक्सट्रिमली जान्ने एकदमै बौद्धिक मान्छे हो भन्ने कुरो नै कन्फ्युज थिए मान्छेहरू है। He certainly had some peculiar ideas, preparation for what other follows. यसरी चाहिँ सेन्टेन्सले के बताइराखेको छ भन्ने कुरा चाहिँ हामीलाई यहाँ देखाउन खोजेको छ है। त्यस्तै गरेर try to analyze any one of the remaining paragraphs as shown. अब माथि यहाँ जसरी हामीलाई सिकाएको छ त्यसरी नै अर्को प्याराग्राफ पनि हामीले गरेर देखाउनु भनेर भनेको छ। अब हामी नेक्स्ट प्याराग्राफ हेरौँ। One day Galileo gathered together some people from the town and asked them के भयो? वान डे भने पछाडि टाइम भयो है। What do you think will happen if I take one heavy ball and one much lighter ball and dropped them at the same time from the top of the leaning tower of Pisa? अब यहाँ के भयो? यसले के जनायो? यसले चाहिँ ठाउँको बारेमा बताइराखेको छ, प्लेसको बारेमा बताएको भयो। Which ball do you think will hit the ground? अब यहाँ के भयो? के बताइरहेछ यसले चाहिँ? सब्जेक्टको विषयमा बताइरहेछ। Everyone thought this was a very odd question. अब के भयो? यो चाहिँ अगाडिको प्याराग्राफमा भने जस्तै यो चाहिँ पिपुल्स बिलिफ, मान्छेको विश्वास के थियो? अभियसली गरौँ नै बल पहिला झर्छ भन्ने मानिसको विश्वास थियो है। त्यस्तै गरेर पढ्दै जानुहोस्, continue. The answer was obvious. Every sensible person knew that the heavy ball would land first. When Galileo said that they would arrive at the same time, the people were sure that he was out of mind. He dropped the two balls and they came down exactly together. अब हेर्नुहोस् त, यो तलको he dropped the two balls and they came down exactly together, यो चाहिँ के भयो? एक्सपेरिमेन्टेसन, अब्जर्भेसन एन्ड बिलिफ। ग्यालिलियोले एक्सपेरिमेन्ट गरेर देखायो सबै मान्छेलाई, अब्जर्भेसन गरायो, त्यस पछाडि रिजल्ट पनि देखायो भने पछाडि यो चाहिँ अब्जर्भेसन एन्ड रिजल्ट हो है त। यसरी चाहिँ हामीलाई यो दिनुको मुख्य उद्देश्य के हो भने पहिलो कुरा त प्याराग्राफ कसरी लेख्ने भनेर सिकाएको हो। अब हामीले पहिला पनि तपाईँहरूले 9 10 मा पनि एसईईमा पनि प्यासेज लेख्न त क्वेसनमा आएको थियो, एसे लेख्न तपाईँले लेख्नु भएको थियो, तर अब तपाईँहरूको स्ट्यान्डर्ड बढेको छ। अब इन्टरमिडिएट लेभलमा आइसके पछाडि अलिकति फरक तरिकाले अलिकति ढङ्ग पुर्याएर लेख्नुपर्छ। त्यसैले प्याराग्राफ कसरी लेख्ने भनेर पनि सिकाएको हो। प्याराग्राफ लेख्दाखेरि के के कुरालाई पनि ध्यान दिनुपर्ने रहेछ, time, place, description, subject, topic, introduction, problem, conflict, त्यस्तै गरेर सल्युसन, रिजल्ट, यस्तो सबै कुरालाई चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है।
ओके, आशा छ तपाईँहरूले बुझ्नुभयो। केही कुरा कन्फ्युजिङ लागिरहेको छ भनेदेखि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, कल गरेर सोध्न सक्नुहुन्छ। Okay, thanks for being with me. Keep reading. Okay, bye.